हर्क साम्पाङलाई बालेन, गोपी, कुलमानहरूसँग मिलेर पार्टी खोल्नु पर्यो, पार्टी खोल्नु पर्यो भनेर हर्क साम्पाङलाई सजेसन दिइरहेका हुन्छन्। हर्क साम्पाङलाई रवि लामिछानेसँग मिल्न जानुहोस्, हर्क साम्पाङलाई भनिरहेका छन् कि जनताले रवि लामिछानेसँग मिलेर पार्टी खोलेर अगाडि बढ्नुहोस् कि त राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर मिल्नुहोस् भनेर भनिरहेको कमेन्टहरू मैले देखिरहेको छु। हेर्नुहोस् है, बालेन शाहसँग भेट्नुहोस्, बालेन शाहसँग मिल्नुहोस्, गोपी हमालसँग मिल्नुहोस्, कुलमान घिसिङसँग मिल्नुहोस्, महावीर पुनसँग मिल्नुहोस्। एक्लै तरिकाले हुँदैन, एकल काटे तरिकाले हुँदैन। तपाई रासोपामा जानुहोस् कि अरू व्यक्तिहरूसँग मिलेर पार्टी खोलेर अगाडि बढ्नुहोस् र मात्रै 84मा हामी भोट दिनेछौँ, नत्र भने एक्लै प्रयासले हुँदैन, हुँदैन है हुँदैन भनेर कमेन्ट गरिराखेको देखिन्छ साथीहरू। बडो अचम्म लागिरहेको छ के हर्क साम्पाङसँग चाहिँ अरूलाई मिल्नुहोस् भनेर किन नभनेको भन्ने मलाई लागिरहेको छ। किनभने हर्क साम्पाङको भिजनमा मात्रै देश बन्छ, हर्क साम्पाङको पथमा मात्रै देश बन्छ, हर्क साम्पाङले गरेको कामले मात्रै देश बन्छ पनि भन्ने, अनि हर्क साम्पाङलाई चाहिँ अरूसँग मिल्न जा भन्ने, यो त मिलेन होला नि होइन साथीहरू? कि त हर्क साम्पाङ भन्दा अर्को खतरा नेता, काम गर्ने नेता हर्क साम्पाङ अर्थात् बालेन शाहको पथमा मात्रै देश बन्छ, रवि लामिछानेको पदमा मात्रै देश बन्छ, रवि लामिछानेको सिद्धान्तमा मात्रै देश बन्छ भनेको भए पो हर्क साम्पाङ रवि लामिछानेसँग मिल्न जाऊ, हर्क साम्पाङ बालेन शाहसँग मिल्न जाऊ भन्नु त, तर हर्क साम्पाङको पथमा देश पनि बन्छ भन्ने अनि हर्क साम्पाङलाई अरूसँग मिल्न जा भन्ने, यो कुरो मिलेन साथीहरू। तपाईहरुले भन्नुपर्ने चाहिँ बालेन शाहलाई हर्क साम्पाङसँग जाऊ, मिल, पार्टी खोल, अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति रवि लामिछानेलाई जाऊ हर्क साम्पाङलाई ल्याऊ तिम्रो पार्टीमा, अथवा तिमी त्यो हर्क साम्पाङको अभियानमा जाऊ र मिलेर काम गर, मिलेर अगाडि बढ भन्ने हो कि चाहिँ कुलमान घिसिङदेखि लगायत चाहिँ महावीर पुन, गोपी हमाल जस्ता व्यक्तिहरूलाई हर्क साम्पाङको पथमा जाऊ, हर्क साम्पाङसँग मिलेर अगाडि बढ भनेर भन्ने हो के साथीहरू। किनभने हर्क साम्पाङको पथमा देश पनि बन्छ भन्ने अनि हर्क साम्पाङलाई चाहिँ अर्को उल्टो अरूसँग मिल्न जा भन्ने, हर्क साम्पाङ मिल्न जाने होइन, मिलाएर लाने हो। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङसँग मिल्न आउनु पर्यो भन्ने भनाइ लाग्छ है मलाई चाहिँ। तपाईँलाई के लाग्छ यो विषयमा? तपाईँ आफू आफ्नो विचार लेख्नुहोला, किनभने यो विषयमा धेरै कुराहरू सामाजिक सञ्जालमा उठिरहेको छ। तसर्थ मैले आज यो कुरा गरेँ। मैले धेरैजनाको कमेन्ट्सहरू हेरेको छु, हर्क साम्पाङको पोस्टमा आएका कमेन्टहरू, त्यस पछाडि चाहिँ हर्क साम्पाङको बारेमा अन्य व्यक्तिहरूले बोलेको कुराहरू सुन्दाखेरि चाहिँ बडो अचम्म लागिरहेको छ। हर्क साम्पाङको सिद्धान्तमा मात्रै देश बन्छ, हर्क साम्पाङको लिडरसिपमा मात्रै देश बन्छ, हर्क साम्पाङले भनेको जुन काम छ त्यो अनुसार मात्रै देश बन्छ, श्रमदान अभियानबाट मात्रै देश बन्छ भन्ने, अनि त्यस पछाडि हर्क साम्पाङलाई अरूसँग गएर मिल भन्ने, त्यो कुरा मिलेन साथीहरू। त्यसो हुनाले बरु अरू नेताहरूलाई नयाँ जो जति छन् तिनीहरूलाई जाऊ हर्क साम्पाङसँग मिल, हर्क साम्पाङको नेतृत्वमा तिमीहरू अगाडि बढ, अनि मात्रै चाहिँ सक्सेस हुन्छौ भनेर भन्नुभयो भने त्यो चाहिँ उचित हुन्छ कि भने जस्तो लाग्यो मलाई साथीहरू। र तपाईँको आफ्नो विचार पनि यो विषयमा लेख्नुहोला। र आज भने चाहिँ हर्क साम्पाङले एउटा बहुत गजबको पोस्ट गर्नुभएको छ र त्यो पोस्ट उप चाहिँ जनताहरूले के के भनिरहेका छन् त्यो विषयमा म जानकारी गराउनेछु। हर्क साम्पाङले लेखेका छन्, जनताको जीवन बचाउन, जनताको घर बस्ती बसाउन मैले गरेको विपद व्यवस्थापन र उद्धारका कार्यको विरुद्धमा अख्तियारीमा उजुरीको चाङ जनता हो, बोल है बोल भनेर। अब जनतालाई बोल भनिसके पछाडि यो विषयमा भिडियो नबन्ने भन्ने त कुरा नै हुँदैन, किनकि जनताको विचार संकलन गर्ने, जनताको विचार नै सम्प्रेषण गर्ने र चाहिँ यो विचार आदान प्रदानसँग सम्बन्धित रहेको भिडियो पनि हो। त्यसो हुनाले भिडियो अत्यन्तै महत्त्वपूर्ण त त्यतिकै पनि छ, किनकि जनचासोको विषय छ हर्क साम्पाङको पोस्टमा आउने बित्तिकै। र पछिल्लो समयमा हर्क साम्पाङलाई अख्तियारमा बेनामी उजुरी परिरहेको सन्दर्भमा हर्क साम्पाङले धेरै कुराहरू गरिरहेको अवस्थामा आज फेरि यो कुरा चाहिँ जनताको पक्षमा जनतालाई दिइरहेका छन्। जनताले बोल है, जनतालाई बोल है भनेर आग्रह गरिरहेका छन्। अब जनताले बोल्ने पालो यही हो। त्यसो हुनाले गर्दाखेरि यदि तपाईँले हर्क साम्पाङको पोस्ट हेर्नु भएको छ र त्यहाँ कमेन्ट गर्नुभएको छ भने ठिक छ, खैर केही छैन।
तर यदि तपाईले भिडियो हेर्नु भएको छैन अथवा हर्क साम्पाङको चाहिँ पोस्ट हेर्नु भएको छैन भने तपाईले आफ्नो विचार यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला र यहाँ जनताले कमेन्ट गरिरहेको प्रति तपाईको धारणा के छ त्यो पनि लेखिदिनु होला भन्न चाहन्छु। र कमेन्ट गर्दा जहिले पनि लोकेसन खुलाएर कमेन्ट गर्नुहोला। नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ लोकेसन खुलाएर कमेन्ट गर्नुहोला। र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म मेयर हर्क साम्पाङको चाहिँ पोस्ट र कमेन्ट्सतर्फ जान्छु। साथीहरू हेर्नु साथीहरू, हर्क साम्पाङले भर्खरै पोस्ट गर्नुभएको छ कि जनताको जीवन बचाउन, जनताको घर बस्ती बचाउन मैले गरेको विपद व्यवस्थापन र उद्धारका कार्यको विरुद्धमा अख्तियारमा उजुरीको चाङ जनता हो बोल है बोल भनेर भन्नुभएको छ। अब जनतालाई बोल भनिसके पछाडि यहाँ जनताले कस्तो किसिमको चाहिँ बोलिरहेका छन् त हेरौँ है साथीहरू। केभिन चामलिङ लेख्नुहुन्छ, उजुरी हाल्नेको घरभित्र बाढी पसोस् अनि बुद्धिको बिर्क खोलिन्छ कि भनेर लेख्नु भएको छ केभिन चामलिङले। हेर्नुहोस् है, बुद्धिको बिर्को खोलिन्छ कि भनेर भन्नुभएको छ। यस्तै गरेर ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, त्यो पार्टीको अख्तियार बोल्छ मेयरज्यू, हाँसेर खिसी टिउरी गरेर बस्छ भनेर लेख्नु भएको छ। जीवन कुमार तामाङ लेख्नुहुन्छ, अख्तियार आएको बेला जनतालाई अगाडि बढ्नु दिनुपर्छ, अख्तियारलाई आक्रमण गरेर पेन्टी सुगाउँछ भनेर। अब हेर्नुहोस् त, अख्तियारलाई पेन्टी सुगाउने कुरो गर्नुभएको छ है। अब यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ लेख्नुहोला। यस्तै गरेर केराबारे मैचुङ्गे राईले लेख्नुहुन्छ, जसरी हुन्छ उजुरी दिनेको नाम चाहिँ सार्वजनिक गर्नै पर्छ अनि त्यसको अनुहार हेर्न सबै धराने जनता मात्र होइन सबै नेपालीले हेर्न चाहन्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू। यस्तै गरेर गुरुङ अरुण राज क्रोम्जा लेख्नुहुन्छ, हाम्रो देशमा आर्मी हो कि नेताको हली गोठालो हुन्, एकजना उहाँ जस्तो निष्ठावान असल लिडर चाहिएको छ देशलाई, लाइक अफ you know मिहिम भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यस्तै गरेर विविध प्रकारको विचारहरू आइरहेको छ हर्क साम्पाङको विषयमा, पोस्टमा विभिन्न प्रकारको चाहिँ कमेन्ट्सहरू आइरहेको छ र पछिल्लो समयमा अख्तियारले थुरथुर खेलाइरहेको छ। हेर्नुहोस्, भ्रष्टाचारको काण्डहरू फुत्त फुत्त बाहिर आएको आएकै छ साथीहरू। नेताहरू अहिले भागारे भाग हुने अवस्था छ, माथि माथि मिलिरहेका छन् भन्ने कुराहरू आइरहेको छ साथीहरू। हाम्रो देशबाट अचम्म लाग्छ के मलाई, देश बनाउँछु, देशको चाहिँ विकास गर्छु, देशलाई समृद्ध बनाउँछु भनेर सत्तामा पुगेका मान्छेहरू अहिले काण्ड फुत्त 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 बाहिर आइराखेकोले गर्दा अब काण्ड ढाकछोप गर्ने तर्खरमा नै छन् साथीहरू। हेर्नुहोस् है साथीहरू, किनभने एउटा पार्टी जान्छ सरकारमा, अर्को प्रतिपक्षले उसको काण्डहरू निकाल्न खोज्छ र प्रतिपक्षमा भएका मान्छेहरूको काण्ड निकाल्न खोज्छ। अब त्यो काण्ड छोप्नलाई फेरि मिलेमतो हुन्छ, फेरि अर्को पार्टी सरकारमा जान्छ अनि फेरि त्यही कमजोरी के छ त्यसलाई ढाकछोप गर्नको लागि हार र हो गर्छ, मिलाउँछ, यता मिलाउँछ उता मिलाउँछ, अनि खै त जनताको कुराहरू खोइ, देशको विकासको कुराहरू खोइ, त्यो कुरामा भन्दा पनि बेसी काण्ड लुकाउने काण्डमा नै समय व्यस्त भइराखेको जस्तो देखिन्छ है साथीहरू। नर्मल्ली मान्छेले हेर्दा पनि माथि खोइ त कृषिमा यस्तो चाहिँ नि राज्यले गरो, यस्तो गरो, जनताको चाहिँ सेवा सुविधाको लागि यस्तो योजना बनायो, यहाँ गरो, यसो गरो, उसो गरो, जनताको विकासको लागि, देशको विकासको लागि भनेर भनेको कहिले सुनिँदैन। तर यो काण्ड निस्को, फलानालाई यति भ्रष्टाचार, यति अर्बको भ्रष्टाचार काण्ड लाग्यो, यो मिलाउनलाई फलाना नेता रातारात भेट्न गए, फोन गरे, फलाना नेताले फलाना नेतालाई फोन गरे, यसो गरे उसो गरे भनेको मात्रै सुन्छौँ हामी। देश विकासको बारेमा योजना बन्यो अरे भन्ने सुन्दैनौँ र देश विकासको बारेमा चाहिँ नि जनताको आवश्यकता परिपूर्तिको लागि यहाँनिर यस्तो किसिमको योजना बन्यो अरे भनेर बजेट छुट्टियो अरे भन्ने कुराहरू अथवा काम सुरु भयो अरे, थालनी भयो अरे भनेको त हामीले कहिले सुन्दैनौँ। ल लेखक रमेश लेखक गृहमन्त्रीलाई 50 लाखको चाहिँ नि भ्रष्टाचारको यस्तो आरोप लाग्यो अरे, त्यो लुकाउनलाई प्रतिपक्षले यसो भने अरे, उसले यसो गरे अरे, संसदमा यस्तो कुरोहरू आयो अरे भनेर मात्रै देख्छौँ है हामी साथीहरू। हेर्नुहोस् है, आजसम्म राजीनामा मागिरहेका नेता भोलि होइन राजीनामा भन्दा पनि छानबिन चाहिँ प्रमुख कुरो हो भनेर अगाडि बढेको पनि हामीले देखिरहेका छौँ। अहिले प्रचण्डलाई मान्छेले छेपारे नेता भनेर एकदम सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक किसिमले पोस्ट गरेको पनि हामीले देखिरहेका छौँ। खैर केही छैन साथीहरू, उहाँहरूको के के कसो हो अब आफै आफ्नै हिसाबले मिलाउनुहुन्छ होला, के हो होइन वास्तविक कुरो। अब चाहिँ नि अहिले अब पनि भइरहेको छ। हेर्नुहोस् साथीहरू, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई ब्लेम लगाएको। अब गृहमन्त्रीलाई 50 लाखको पनि त्यो ब्लेम लगाएको बा फसाउनलाई हो कि उहाँले गर्नुभएको थिएन कि त्यस्तो कुराहरू, होइन, त्यो पनि हुन सक्छ। अब त्यसो हुनाले यसै भन्न सकिने अवस्था चाहिँ छैन, तर सञ्जालमा भने चाहिँ त्यो कुराहरूले एकदमै चाहिँ तहल्का पिटिरहेकै अवस्था चाहिँ छ है साथीहरू। यस्तै गरेर लेख्नुहुन्छ विमल बुढा लेख्नुहुन्छ, समयले देशले जनताले हर्क हिक्मतवाला र रापिलो कर्मठ योद्धा मागिरहेको छ 84मा भनेर लेख्नु भएको छ। कमला राईले लेख्नुहुन्छ, असल कामको विरोध गर्ने मुद्दा हाल्ने भएरै हो मेयर साहब, पार्टीका भ्रष्ट दानवहरूलाई 84मा खरानी बनाउनु पर्छ भन्ने चेतना जनतामा जागेको छ। सबै जनताले धराने जनताले जस्तो छिटो कुरा बुझ्दैनन्, बिस्तारै बुझ्छन् भनेर लेख्नु भएको छ। सुरेश राई लेख्नुहुन्छ, बहुला कुकुर जस्तै गुहे नेपालको नेता कानुन पर शासन बनाउँदाहरू देश र जनताको लागि नै होइन भन्ने सारा नेपाली जनताले बुझ्न जरुरी छ है, जय हर्कबाद भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यस्तै गरेर उजुरी दिने सबै बाहुन हुन् भनेर जय लामाले कमेन्ट गर्नुभएको छ। अति बहादुर बायुङ राईले लेख्नुहुन्छ, अख्तियारमा नियुक्त कर्मचारीलाई हामी सचेत नेपाली जनताहरूले यो प्रश्न गर्नु पर्यो। भ्रष्टाचार दलले कार्यकर्ताहरूको भ्रष्टाचार नगरेका नगर्ने नेपाल अधिराज्यमा कोही एक छ? 100% कार्यकर्ता नेता भ्रष्टाचारी प्रमाण छन्, तिनीहरूलाई के सजाय दिने नेपाल्यौ? के कति देशको र जनताको कुरा दिशाबाट विकासमा टेवा पुर्याएका छौ? आफै भ्रष्टाचार गर्छौ, के को न्याय दिन्छौ? जनताले जनताहरूकै निम्ति विकास संरचना गर्दा मेयरलाई अख्तियार। अब त्यो दिन भुल दलेका झोले चम्चे पुलिस सेना अख्तियार वकिल मन्त्री राष्ट्रपति यदि यस्तै हालत गर्दै जान्छौ भने त्यो दिन नआउला भन्न नसकिएला। जनताहरूको बहिष्कार गरेर सबै हटाएर स्वतन्त्र राज्य नेपाल घोषणा गर्ने दिन नजिकिँदैछ भनेर अति बहादुर बायुङ राईले यस्तो लेख्नु भएको छ। साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्ता किसिमको थुप्रै विचारहरू आइरहेको छ। अर्को चाहिँ आइरहेको छ, रामबहादुर फागुले लेख्नुहुन्छ, हो त नि सर, त्यो जो जसले अवैध बाटोबाट बचेको र तपाईहरूले किनेको जमिन सबै नेपालीहरूको पनि हो। कतिपय यो कुरा बुझेका छन् भने कतिले हाँसो उडाउलान्, तर नेपालको जुनै जमिन भूमि र खोला नदी नाला वन जंगल जति सार्वजनिक ऐलानी जस्ता छन् त्योहरू सबै नेपाली जनताका भागीमा परेको हो। चाहे दार्चुलाको होस् चाहे इलामको होस्, सरकारी भन्न साथ सबै एक एक नेपाली जनताहरूको हितमा छ। अब अन्यथा नहोस्, त्यही हुँदै पनि आफूले मात्र सस्तो मूल्यमा किनेर बसेका छन्। खोला भित्र पसेकाहरू र खोला बाहिर नै बसेका महानुभावहरूले पनि स्वार्थ मात्र हेरिरहनु भएन, आवश्यकता र सुविधा जस्तो कुराहरूमा बोल्नुपर्छ भनेर रामबहादुर फागुले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, उहाँले के कुरा गर्नुभएको हो तपाईँहरू बुझ्नुहुन्छ भने लेख्नुहोला। यस्तै गरेर प्रेम राई लेख्नुहुन्छ, अख्तियार र न्यायालयप्रति शङ्का गर्ने ठाउँहरू प्रशस्त छन्। राजनीतिक पार्टीहरूले स्वतन्त्र न्यायालय र अख्तियारलाई पनि आफ्नो भातृ र भगिनी संस्था र संगठन जस्तो गर भन्दा गर्ने नगर्दा भन्दा नगर्ने प्रविधि देखिएको छ, जुन अत्यन्तै अत्यास लाग्दो डरलाग्दो रूपमा प्रस्तुत भइरहेको देखिन्छ। यो सायद भलोमती हो जस्तो लाग्दैन र यसले राम्रो परिणाम पनि ल्याउन सक्दैन, तर नेपाली जनताले मूल्याङ्कन गर्न चाहिँ जरुरी छ भनेर लेख्नु भएको छ। यस्तै गरेर सनी राईले अर्को कमेन्ट गर्नुभएको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यस्ता नाथै मुद्दा मेयर साहब, सधैँ हजुरलाई जनताको साथ सहयोग जारी छ। झिँगा अर्काको थालमा बसेर यो मेरो हो भन्दै बाउला सुर्काउँदै बस्छ नि, तर जति नै बाउला सुर्काए फुरफुर गरोस्, तर जे गरे पनि एकछिनमा त्यो झिँगा उडेर गुमै जान्छ बस्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अख्तियारको विषयमा जनता वितृष्णित छन् साथीहरू, किनभने अख्तियारले भनेको सानातिना कर्मचारीहरूलाई सानातिना कारोबारहरूलाई बेसी फोकस गरेर दुःख दिइरहेको र ठुल्ठुलो अरबौंको घोटाला भएको चाहिँ अख्तियार हेर्दैन भनेर त्यो किसिमको आरोप लागिरहेको छ। हेर्नुहोस् है साथीहरू, विभिन्न किसिमको काण्डहरू नेपालमा आइरहेको छ अख्तियारले हेर्नुपर्ने सम्बन्धमा, तर त्यो हेरेको छैन भनेर देखिएको छ साथीहरू। त्यो कुरा अहिलेसम्म अख्तियारले प्रमाणित गरेको कुराहरू मसिना झिना मसिना मात्रै छन्, ठुल्ठुला कुराहरू छैनन् भन्ने कुराहरू रहेको छ। अस्ति क्षेत्रीय विमानस्थल पोखरामा पनि दशौं अर्बको भ्रष्टाचार भएको भन्ने कुराहरू आइरहेको थियो। अब यो विषयमा कस्तो किसिमको छानबिन भयो, के भयो, कहाँ के, केही अत्तो पत्तो छैन साथीहरू। त्यसो हुनाले गर्दाखेरि अख्तियारलाई जहिले पनि काम नगर्ने भनेर भनिरहँदाखेरि पछिल्लो समय भने चाहिँ अख्तियारले पूर्व प्रधानमन्त्रीदेखि लिएर हरेक तह तब्काको मान्छेलाई छेरबालु बनाइराखेको अवस्था छ है साथीहरू। यो चाहिँ तपाईँले हेरिराख्नु भएको छ। र अब धरानमा पनि अख्तियार आउने कुरा छ र हर्क साम्पाङले जो चाहिँ विपद व्यवस्थापन कोषबाट जाली किनेको अथवा खर्च गरेको भन्ने सन्दर्भमा त्यही विषयलाई लिएर चाहिँ हर्क साम्पाङलाई चाहिँ बेनामी उजुरी गरिरहेको अवस्था चाहिँ छ साथीहरू। र अब यो बेनामी उजुरी गर्ने मान्छेले पनि कसरी उजुरी गर्यो होला त साथीहरू? किनभने यो भित्रकै मान्छेले पक्का पनि उजुरी गरेको हुनुपर्छ भन्ने चाहिँ हो। किनभने भित्र के भइरहेको छ, हर्क साम्पाङले गरेको त श्रमदान अभियान सञ्चालन गरेको देखिरहेका छन् जनताले। साधारणतया हर्क साम्पाङले श्रमदान अभियानबाट काम गरेको र त्यहाँ हजारौं श्रमदाताहरू उपस्थित भएर काम गरिरहेको देखिरहेको छ, सिर्फ त्यति देखिरहेको छ भने अब त्यो भित्र खर्च कसरी हुन्छ, कहाँबाट खर्च हुन्छ, के का लागि खर्च हुन्छ भन्ने कुराहरू त त्यहाँ भित्रको जान्ने मान्छेलाई मात्रै थाहा हुन्छ। हेर्नु साथीहरू, किनभने अहिले भर्खर त मान्छेले बुझ्दैछ कि विपद व्यवस्थापन कोषबाट जालीहरू किनिएको अरे भन्ने कुराहरू भर्खरै एक हप्ता जति भयो होला त्यो कुराहरू यसो मिडियामा आइरहेको कुराहरू छ। अब यो कुराहरू त थाहा थिएन योभन्दा अगाडि सर्वसाधारण जनतालाई के थाहा कहाँबाट चाहिँ खर्च आइरहेको छ, कहाँबाट चाहिँ खर्च भइरहेको छ भन्ने कुराहरू जिस्ट कुरा त थाहा थिएन। अब विदेशबाट पैसा पठाइदिरहेको छ मान्छेले श्रमदान अभियानको लागि भनेर खाना खर्च पठाइदिरहेको छ, खाजा खर्च पठाइदिरहेको छ, सामग्री किन्ने खर्च पठाइदिरहेको छ भन्ने हिसाबले नै बुझिरहेको अवस्था चाहिँ थियो। तर पछिल्लो समय कुरा बुझ्दा के छ भन्दाखेरि चाहिँ अहिले बाढी पहिरो आइसके पछाडि अविरल वर्षाका कारणले खरे खोलाहरूमा चाहिँ बाढी बढिसके पछाडि त्यहाँका संरचनाहरू भत्किँदै गर्दा, त्यहाँको संरचनामा क्षति पुग्दै गर्दा, त्यहाँको चाहिँ बस्तीहरू बगाउँदै गर्दा चाहिँ हर्क साम्पाङले त्यो बस्ती व्यवस्थापन गर्नको लागि, बचाउनको लागि चाहिँ रातारात गरेको चाहिँ श्रमदान अभियानमा त्यहाँनिर नगरपालिकाको चाहिँ त्यहाँनिर खर्च भएको छ। केमा शीर्षकमा भन्दाखेरि विपद व्यवस्थापनमा, विपद व्यवस्थापनबाट खर्च भएको कुरामा नै बेनामी उजुरी परेको भन्ने कुराहरू अहिले आइरहँदाखेरि त्यहाँ भित्रको जान्ने बुझ्ने र ती साँठगाँठ भएको मान्छेहरूले नै चाहिँ त्यहाँनिर उजुरी गरेको हो भन्ने कुरा त त्यो छर्लङ्गै बुझ्न सकिन्छ। त्यो जस्तै सोझो सिधा मूर्खले पनि त्यो सिधै चाहिँ आकलन गर्न सक्छ कि हर्क साम्पाङकै वरिपरि घुमिरहेको अथवा हर्क साम्पाङकै टिमको अथवा कार्यपालिका भित्रै अथवा त्यहाँभित्र जान्ने बुझ्ने मान्छेले नै हर्क साम्पाङलाई चाहिँ उजुरी हालेको हो भनेर त्यो जसले पनि ठम्ब्याउन सक्ने आधार चाहिँ छ है साथीहरू। र यो विषयमा तपाईँ के भन्नुहुन्छ आफ्नो विचार लेख्नुहोला। इन्द्र लिम्बू लेख्नुहुन्छ, होइन हो यो मुद्दा हाल्ने चाहिँ कुन पाङदुरे खाते रहेछ हौ, जेमा पनि मुद्दा मेयर साहब, यसो नाम र व्यक्तिको नाम पनि खुलाइदिनु न, यसो करङहरू कसैले गनिदिन्छन् कि त साला हरामीको भनेर लेख्नु भएको छ साथीहरू। यस्तै गरेर काण्डै काण्ड भए पनि केपी सेरे प्रचण्डलाई त उजुरी कहिले लाग्दैन त, जो दिन रात काम गर्छ उसैलाई मुद्दै मुद्दा हो, यही छ सिधा बुझ्नुपर्ने कुरा, बुझिसकेका छन् जनताले भनेर सन्जु राईले कमेन्ट गर्नुभएको छ। दीपक राईले कमेन्ट गर्नुभएको छ, राज्य नै लागो पछि केही लाग्दैन रहेछ मेयर साहब, अब 84मा जनताले के गर्छ, जनताको कुबुद्धि चाँडै आओस् भनेर लेख्नु भएको छ। र मलाई बडो अचम्म लाग्ने पनि यहाँनिर के छ भने 100% साथीहरूले यो सामाजिक सञ्जालमा जति पनि मान्छेहरूले पोस्ट गरिरहेका हुन्छन्, जति पनि मान्छेले कमेन्ट गरिरहेका हुन्छन्, सबैले आफूलाई आफू चाहिँ सचेत प्राणी हो भनेर चाहिँ भनिरहेका छन् के। अरूलाई झोले भनिरहेका छन्, अरूलाई कुबुद्धि भनिरहेका छन्, अरूलाई बुद्धि नभएको भनेका छन्। तर फेरि अर्को 84मा होस् कि अब चाहिँ 89मा होस् कि जहिले जे भए पनि फेरि कुरो चाहिँ त्यस्तै दोहोरिन्छ। भनेपछि ती कमेन्ट गर्ने 100% राम्रा कमेन्ट गर्नेहरू, चेतनशील प्राणी भनिनेहरू, ती मान्छेहरू चाहिँ को रहेछन् त साथीहरू? हेर्नुहोस् त साथीहरू, सामाजिक सञ्जालमा 99% मान्छेले सकारात्मक कुरो गरिरहेका हुन्छन् हैन, कमेन्टमा आफूलाई है, फेरि अरूको विषयमा त नाना थरी लेखेकै छन् साथीहरू, तर आफ्नो विषयमा बोल्नु पर्दा चाहिँ खतरै हो, चेतनशील प्राणी नै हो, देश बनाउने विकासका कुराहरू चाहिँ नि हरेक तह तबका मान्छेले गरिरहेका हुन्छन्। भनेपछि परिणाम त फेरि जिरो आउँछ हैन। त्यो भइसके पछाडि के हो त कुरो भन्ने कुरो चाहिँ बुझ्नुपर्ने जरुरी छ। चिया चौतारी गफमा होस्, नेताले देश बिगारो, फलाना नेताले देश बिगारो, फलाना कर्मचारीले यस्तो गरो, यहाँ गरो, त्यहाँ गरो भनेको हामी सुन्छौँ। यसो गर्नु पर्थ्यो भनेर सल्लाह समेत हामी सुनिरहेका हुन्छौँ। तर के छ भन्दाखेरि आफूले चाहिँ के गर्यो त भन्ने कुरो कसैलाई अत्तो पत्तो छैन साथीहरू। हेर्नुहोस् है साथीहरू, भोलि भरै के खाउँ भरै कसो गरौँ भन्ने आफ्नो टुङ्गो ठेगान छैन, आफ्नो त्यो व्यवस्था छैन। तर ठुल्ठुला अरबौंका कुरा, करोडको कुराहरू चौतारीमा बसेर गरिरहेका हुन्छन्, चुरोट चिया तान्दै त्यस्तो गरिरहेको हामीले देखिरहेका हुन्छौँ साथीहरू। र अब फेरि यहाँ चाहिँ अब परिणाम चाहिँ फेरि सुन्न आइरहेको अवस्था छ है साथीहरू। यस्तै गरेर अर्को कमेन्ट आइरहेको छ, बबाल बबाल कमेन्टहरू। सनवीर राईले लेख्नुहुन्छ, कागजको खोस्टामा लेखेको प्रक्रियाले चल्ने देश नेपाल, उजुरीकर्ताको घर बाढीले उडाइदिनु पर्दछ अनि थाहा हुन्छ त्यो बेवकुफलाई भनेर लेख्नु भएको छ। यस्तै गरेर भूपाल चामलिङ लेख्नुहुन्छ, ओली सेरे प्रचण्डको पार्टी नसकिन्जेल र त्यसको झोले अख्तियार न्यायालय सफाई नगरी यस्तै हो भनेर लेख्नु भएको छ। मिन बहादुर राई लेख्नुहुन्छ, राम्रो मान्छे र राम्रो कामको विरोधी धेरै हुन्छन्, भगवान गौतम बुद्धको पनि कति विरोधी थिए, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने चाहिँ जय हर्कपत जय श्रमदान भनेर लेख्नु भएको छ मिन बहादुर राईले। हेर्नुहोस् है। यस्तै गरेर श्याम साई ठकुरी, अख्तियार के हो भनेर धरानको जनताले राम्रोसँग चिनेको छ, जानेको छ। जति मुद्दा धरानको विरुद्धमा लागेको छ ती सबै मुद्दा अविलम्ब बिना शर्त च्यातिनुपर्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर कैलाश बेलटेनले लेख्नु भएको छ, यहाँ राई लिम्बू मगर तामाङले बाहेक अरूको कमेन्ट हेर्दा खास दिल खोलेर कमेन्ट गरेको देखिन्न भनेर लेख्नु भएको छ। यस्तै गरेर सकुना चामलिङले लेख्नुहुन्छ, उज्यालो बत्तीमा झुमिएको पुतलीको भर हुन्न नि कि पुतलीले धेरै जीवन चक्र पार गर्नलाई हतार भए झैँ उजुरी लाउने पनि एक दिन श्रमदानमा नआइकन बरु विकल्प छैन, अरू विकल्प छैन नि मेयर साहब भनेर लेख्नु भएको छ। र यो विषय चाहिँ सही पनि हो जस्तो लाग्छ है। अहिले हर्क साम्पाङको विरोध गर्ने, हर्क साम्पाङलाई चाहिँ जे पाए त्यही भन्ने मान्छेहरू पनि अहिले हर्क साम्पाङको चाहिँ श्रमदान अभियानमा आइराखेको कुराहरू तपाईँले देखिराख्नु भएको छ। र चाहिँ विरोधी भनिने साथीहरूले पनि पोजिटिभ कमेन्ट्सहरू गरेको देखिन्छ र राम्रै कुराहरू मिडियामा बोलेको सुनिन्छ साथीहरू। तर केही छैन साथीहरू, जे भए पनि कामहरू सकारात्मक गर्ने मान्छेलाई जसले पनि सपोर्ट गर्नुपर्छ र चाहिँ कुनै काहीँ केही गल्ती छ भने जसले पनि समर्थक होस् चाहे विरोधी होस् चाहे जोसुकै होस् उसले चाहिँ नि खबरदारी गर्नुपर्छ भन्ने मान्यता लिनुपर्छ। र यसलाई नकारात्मक ढङ्गबाट भन्दा पनि नकारात्मक कमेन्टहरू आए पनि त्यसलाई सकारात्मक दृष्टिकोणबाट लिएर अगाडि बढ्दा सबैको भलो हुनेछ, देशको पनि भलो हुनेछ र हर्क साम्पाङको श्रमदान अभियानले पनि सार्थकता पाउनेछ भन्ने मलाई लाग्छ। र तपाईँलाई के लाग्छ साथीहरू, हर्क साम्पाङको पोस्ट उप तपाईँ के भन्न चाहनुहुन्छ र हर्क साम्पाङलाई अन्य नेताहरूसँग गएर मिल अनि पार्टी खोल भन्ने मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ, यो विषयमा पनि आफ्नो विचार लेख्नुहोला। र चाहिँ यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।